आजको सफाबार भएकोले गर्दा पनि सरसफाई अभियानहरू चलिरहेको छ र हेर्नुहोस् गाडी पठाइदिनु भएको छ र यसरी चाहिँ सरसफाई चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर दुई लाइन चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यसरी फोहोर टिपिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, होइन एउटा अभियान छ, माननीय ज्यूको परिकल्पना भिजनबाट चलिएको यो अभियान सफाबारमा चाहिँ तपाईँ अहिले तिनकुनेको यो घना जङ्गलको बिचको सडकमा राष्ट्रको विकास गर्नको लागि सानो सानो कामहरू मात्रै पनि गर्न सकियो भने पनि पक्कै पनि देशमा विकास हुन्छ। जुन उदाहरण चाहिँ
एन्ट्री हुन्छ धरानमा, त्यतिखेर एउटा स्वच्छ धरानको एउटा सुरुमै first impression is last impression भने जस्तो सुरुवातीमा अलिक सफा होस् भन्ने खातिर अब हामीले यो।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोटा अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ सफाबार भएकोले गर्दा नगर अध्यक्ष दिनेश राईको नेतृत्वमा आज यहाँनिर सरसफाई अभियान भइरहेको छ र यो लोकेसन रहेको छ तिनकुनेको घना जङ्गलको यो सडकको छेउछाउमा यसरी चाहिँ सरसफाई भइरहेको छ र फोहोर टिप्ने कामहरू भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु भने धरान उपमहानगरपालिकाबाट पनि गाडीको व्यवस्था गरिएको छ अथवा पठाइदिनु भएको छ कार्यवाहक मेयरले। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले यहाँनिर श्रमदान सफाबारमा यसरी चाहिँ भइरहेको छ। हरेक अभियानहरू चाहिँ अत्यन्तै यहाँनिर हामी देख्न सक्छौँ। यसरी अभियानहरू चलिरहेको छ, हरेक अभियानहरू चलिरहेको छ र सरसफाई अभियान भएकोले गर्दा आज चाहिँ यहाँनिर यसरी सरसफाई गरिरहनु भएको छ यहाँनिर श्रमदाताहरू। ल हेर्नुहोस् है, यहाँनिर तपाईँको दुई लाइन हामी देख्न छौँ भने एक लाइन यहाँनिर बिचमा सरसफाई गरिरहनु भएको छ भने अर्को लाइन चाहिँ निकै तल सरसफाई गरिरहनु भएको छ। पक्कै पनि यसरी समाजमा चाहिँ हरेक चाहिँ चेतना फैलाउनु होइन, सरसफाई गर्नु चाहिँ अत्यन्तै राम्रो हो र जुन कामहरू चाहिँ यहाँनिर भइरहेको छ म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, यो तिन कुनेको जङ्गलमा चाहिँ यसरी सरसफाई अभियान चलिरहेको छ भने प्रवक्ता सत्य घले पनि यहाँनिर आउनुभएको छ भने लगायत अग्रज अगुवा श्रमदाताहरू चाहिँ यसरी काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल दर्शक महानुभावहरूलाई हेर्नुहोस् है, आजको सफाबार भएकोले गर्दा पनि सरसफाई अभियानहरू चलिरहेको छ र हेर्नुहोस् गाडी पठाइदिनु भएको छ र यसरी चाहिँ सरसफाई चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर दुई लाइन चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यसरी फोहोर टिपिरहेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई अहिले जुन सरसफाई अभियान यो तिनकुनेको झरना जङ्गलको यो सडकको छेउछाउमा चाहिँ यसरी सरसफाई भइरहेको छ, यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै राम्रो काम हो। समाज र राष्ट्रको विकास गर्नको लागि सानो सानो कामहरू मात्रै पनि गर्न सकियो भने पनि पक्कै पनि देशमा विकास हुन्छ। जुन उदाहरण चाहिँ माननीय अर्क साम्पाङको भिजन र परिकल्पनाबाट चाहिँ चलाइएको अभियानहरू अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै राम्रो छ। जुन आज सफाबार भएकोले गर्दा सरसफाई अभियान यसरी चलिरहेको छ भने नगर अध्यक्षको र सचिवको नेतृत्वमा चाहिँ आज सरसफाई अभियान चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यो अगाडि यसरी श्रमदाताहरू, अगुवा श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। पक्कै पनि धरानमा धेरै नै तपाईँको विकासहरू कामहरू भइरहेको छ। श्रमदान मार्फत पनि थुप्रै थुप्रै ऐतिहासिक कामहरू पनि बनेको छ, हरेक संरचनाहरू पनि बनेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अभियानहरू चलिरहेको छ, हामी देख्न सक्छौँ। गजबको माहौल छ यहाँनिर। ल सरसफाई अभियान यसरी युद्ध स्तरमा चलिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ यहाँनिर। ल सरसफाई अभियानमा चाहिँ खतरासँगले काम भइरहेको छ। यहाँनिर हाम्रो अग्रज श्रमदाताहरू, ल खतरा काम भइरहेको छ। यहाँ हाम्रो खगेन सर लगायतका टिमहरू गजबले काम भइरहेको छ। के छ, आरामै हुनुहुन्छ? कस्तो काम भइरहेको छ?
काम एकदमै काम गर्नु पाउँदा हामी त एकदम आनन्द।
आज सरसफाई अभियान होइन, सफाबार कन हो
हजुर, सरसफाइ अभियान हो, सफाबार हो। हाम्रो पूर्व मेयर हर्क साम्पाङले सुरु गर्नुभएको काम अभियान हामीले गरिराखेका छौँ।
यो अभियान होइन,
तपाईँहरू पनि आउनुहोस् जोडिनुको लागि।
सरसफाई गर्नको लागि होइन। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ हाम्रो सर नमस्कार है, 2 मिनट मात्रै टाइम लिनु न।
नमस्कार है, नमस्कार,
ल आराम हुनुहुन्छ सर?
आरामै। ल, यो
आज के छ यो जङ्गल, घना जङ्गल, तिनकुनेको घना जङ्गलमा हुनुहुन्छ तपाईँहरू। आज सफाबारको दिन के सरसफाई अभियान हो?
विशेष गरी अब धरानमा आउँदै गर्दा होइन, अब क्लिन सिटी धरान सिटी होइन, ग्रिन सिटी अब आउँदै गयो। अब जुन स्टार्टिङ पोइन्टमै अब यहाँ जुन एन्ट्री हुन्छ धरानमा, त्यतिखेर एउटा स्वच्छ धरानको एउटा सुरुमै first impression is last impression भने जस्तो सुरुवातीमा अलिक सफा होस् भन्ने खातिर अब हामीले यो लगायत अर्को हप्ता एकचोटि चाहिँ यहाँ गरेर बल्ल अब हामी फेरि बस्ती बस्तीमा चाहिँ गर्छौँ।
के बस्ती बस्तीतिर पनि जाने यो
सुरुवाती चाहिँ अब सुरुमा हाम्रो मेन चाहिँ एकचोटि एक लट यहाँ गरौँ भन्ने पनि छ यहाँ, किनभने अब यहाँ त्यति बस्तीमा त अब कतिले आफ्नै आफ्नै टोलबाट पनि गरिरहेछ, निस्केर गरिरहेछ, तर यो ठाउँमा चाहिँ अब प्रायः आउँदैन। तर यो चाहिँ एउटा धरानको एन्ट्री पोइन्टमा चाहिँ सफा देखोस् भन्ने खातिर।
पहिला पहिला के सुन्नमा आइन्थ्यो भने सर, विपक्षी पार्टीहरूले अथवा विरोधीहरूले चाहिँ हर्क साम्पाङ नभएपछि यो श्रमदान अभियान नै सकिन्छ, कोही पनि योग्य छैन, यो श्रमदान अभियानलाई कन्टिन्यू गराउने कोही पनि योग्य छैन, कोही पनि पार्टीले नेतृत्व गर्ने मान्छे पनि छैन भन्ने खालको कुराहरू उठिरहेको छु। तर त्यस्तालाई चाहिँ तपाईँहरूले मजाले चिर्नुभयो नि होइन, मजाले झापड हान्नुभयो नि।
होइन, यो एउटा यस्तो हो, यो अब कस्तो भने देशको लागि एउटा केही समय आफू निकालेर यो चाहिँ श्रमदान हो। श्रमदानको लागि यस्तो उहाँले एउटा विचार दिनुभएको छ, बाटो दिनुभएको छ हर्क साम्पाङज्यूले, तर उहीँ हुनुपर्छ भन्ने छैन। जसरी अहिले देशव्यापी हुँदैछ हाम्रो सोमबारमा देख्नुभयो होला, देशव्यापी हाम्रो कतै बाटो बन्दैछ, कतै पुल बन्दैछ होइन, कतै हाम्रो तपाईँको के भन्छ श्रमदान गरेर पानीका अभियानहरू चलिरहेछ। अब यहाँ धरान मात्रै होइन, धेरै ठाउँ मैले देखेँ, उदयपुरहरूमा देखेँ पानीका अभियानहरू गरे साथीहरूले श्रमदान मार्फतै लाए भनेपछि उहाँले एउटा के भन्छ बाटो देखाइदिनु भएको छ, दर्शन। अब यसलाई श्रमदानलाई हामीले व्यवस्थित सङ्गठित हिसाबले व्यवस्थित गर्दै गर्दै राम्रो तरिकाले केही न केही समाजलाई केही अब दिने हिसाबले राम्रो हुने हिसाबले चाहिँ हामी गर्छौँ। र यसमा चाहिँ तपाईँले भने जस्तो विपक्षीले भन्छ, तर हामी त्यसमा अब ध्यान दिँदैनौँ, किनभने यो भनेको हामीले समाजको लागि हो होइन। भोलि हामी अब यो जिते पनि हारे पनि अब फेरि कतिलाई लाग्ला हामी जिते मात्रै गरे होइन, हामी जिते पनि हारे पनि जुन एउटा चुनाव भनेको एउटा त्यो भनेको एउटा राजनीतिक कुरा भयो, तर यो भनेको त समाजसेवा हो क्या, श्रमदान भनेको त समाज पनि सेवा हो।
एउटा प्रक्रिया।
यसो हामीले एउटै पार्टीको, यो पार्टीगत पनि होइन क्या, कतिले लाग्न छ यो पार्टी होइन, यो अभियान हो। सबैजना मिलेर जसरी कोकामा विभिन्न अभियानमा सबै पार्टीकाहरूले सहभागिता भएको थियो नि, त्यही कारणले हामी यो पार्टीगत उठेर जातिगत उठेर यो चाहिँ अब सबै मिलेर समाजलाई के then हो।
अहिले सङ्गठनको विस्तारहरू के भइरहेको छ? सबै धरानको सबै वडातिर सङ्गठन विस्तारहरू गर्ने कामहरू भइरहेको छ कि के छ साँच्ची?
होइन, हामी धरानमा पनि गर्दैछौँ। अब तपाईँको श्रम गर्दै साथै अरू चाहिँ अब श्रम पनि गर्ने, अरू छुट्टै समयमा हामी सङ्गठनमा जो इच्छा राख्नुहुन्छ उहाँलाई पनि हामी स्वीकार्छौँ, मिलेर काम गरौँ सबैले। र अब सबै वडामा बिस्तारै बिस्तारै हाम्रो वार्ड कमिटीहरू गठन हुँदैछ, तपाईँहरू पनि सहभागिता चाहनुहुन्छ भने आउनु होला।
अहिले दार्चुलाको लागि धेरै मान्छेहरू चाहिँ श्रमदाताहरू नै पनि अलमलमा परेको देखिन्छ होइन, कसरी जाने होला भन्ने खालको चाहिँ धेरै अलमलमा पाएको हामी देख्न सक्छौँ। ग्रिन टीमा पनि आएर सोधिरहेको पनि म देखिरहेको छु होइन।
त्यसमा अब बल्ल बल्ल समिति बनेको छ, निर्माण समिति बनेको छ, त्यसमा मलाई नै अध्यक्ष बनाइदिनु भएको छ। तर पनि यहाँ एडमिनको जिम्मेवारी हाम्रो यहीँ गोपाल जो इन्जिनियर हुनुहुन्छ, गोपाल राई सर, उहाँ यहीँ बस्नुहुन्छ। र यहाँ चाहिँ कस्तो हुन्छ, सबैमा सुरुमा सबैले आफ्नो डिटेल दिनुपर्छ। हामी अब यतिजना यतिजना जानु इच्छुक छु या म जानु इच्छुक छु, अनि त्यो मान्छे चाहिँ फेरि तपाईँको त्यति मान्छे चाहिँ उता पठाउँदा चाहिँ यहाँबाट व्यवस्थित यहाँबाट कसरी जानु सकिन्छ उहाँहरूलाई ठ्याक्कै डिटेल दिएर मात्रै जाने हो क्या। भनेपछि यहाँबाट त्यहाँबाट, किनभने त्यहाँ गएपछि बस्ने व्यवस्था हुनु पर्यो होइन, कहाँ कहाँ बस्ने बस्ने, त्यही भएर सबै कुरा मिलाएर तपाईँले चाहिँ जो जो जानुहुन्छ ग्रिन टीमा आएर हाम्रो टिम गोपाल सर लगायत उहाँको टिम बस्छ त्यहाँ, उहाँलाई कोअर्डिनेट गरिदिनु होला, नाम टिपाउनु होला, त्यसपछि चाहिँ जानु सक्नुहुन्छ।
आज चाहिँ संसदमा चाहिँ होइन, संसद सदनमा चाहिँ दह्रो खरो तरिकाले चाहिँ माननीय हर्क साम्पाङले चाहिँ कुरा उठाउँदै हुनुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँलाई चाहिँ कतिको उत्सुकता भइरहेछ, के के विषयमा चाहिँ उठाउनु होला भन्ने तपाईँलाई त प्रायः जसो थाहा छ होला होइन?
होइन, अब हामीलाई त खुसी लागेको छ। विशेष गरी कतिलाई चाहिँ एउटा के भ्रम रहेछ भने प्रधानमन्त्रीले कतै कोठे बैठकमा बोलाएर हर्क साम्पाङ गयो भने बजेट पाउँदैन, नपाउने हो कि डर रहेछ। तर त्यस्तो होइन, यो एउटा बजेट पाने पनि विधि विधानहरू हुन्छ, त्यसको प्रक्रियाहरू हुन्छ। त्यही कारण चाहिँ आज जस्तो उहाँले उठाउने आवाज लगायत रेकर्डमा बस्छ धेरै कुराहरू। उहाँले अब विभिन्न यहाँका मुद्दाहरू जस्तो पानीका मुद्दाहरू, रामधुनी बडा क्षेत्रमा जाने जुन एउटा बाटोहरू छ, यहाँ डम्पिङ साइट, विभिन्न विषयहरू छ, त्यसमा उहाँले कुराकानी गरिराख्नु भएको छ।
बट
समितिहरूमा त्यहाँ समितिहरू बन्छ, त्यहाँ कुराकानी राख्ने हो। र आज चाहिँ विशेष अब धेरै कुरामा उहाँले अब कुरा राख्नै हुन्छ भन्ने आशा छ। हेरौँ आज विशेष गरी एमसिसीका मुद्दाहरू जुन हामीले विरोध गर्दैछौँ त्यो विषयमा धेरै कुरा राख्नुहुन्छ होला।
अन्तिममा जाँदा जाँदै नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धन्यवाद। अब हाम्रो एकदमै 2-3 महिना लाग्छ, अब यो दार्चुलाको ठुलो अभियान सुरु हुँदैछ, त्यसमा पनि अब श्रम हामी एकदम लागि पर्छौँ र विभिन्न देशभरि र हाम्रो के छ भने हर्क साम्पाङजी अब सबै ठाउँ उहाँ नपुग्नु सके पनि पुग्नु सक्नुहुन्न, किनभने अब एउटा भौतिक हिसाबले पनि पुग्नुहुन्न, तर एउटा उहाँको विचारलाई मन पराएर सबैले सङ्गठित भएर राम्रो काम गरौँ होइन। एक एक अर्कालाई विरोध, आन्दोलन, कुटाकुट, त्यो अब खोला कति तपाईँको रगतको खोला बगाउने, रगत कति बगाउने, अब चाहिँ मिलेर पसिना बगाउँ अनि केही न केही उत्पादन निर्माणको काम चाहिँ गरौँ। म चाहिँ यो सबभन्दा मलाई हर्क साम्पाङजीको मनपर्ने नै कुरा यही हो। कति आन्दोलन गर्ने, कति हाम्रो रगत बग्ने, कति आमाहरूको रोग कोखहरू दिने, त्यसो गर्दा सबै मिलेर पसिना बगाउँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। हस्।
नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम छ आज विशेष।
आज सफाबार होइन, आज विशेष दिन होइन, एउटा अभियान छ।
हजुर हजुर
माननीय ज्यूको परिकल्पना भिजनबाट चलिएको यो अभियान सफाबारमा चाहिँ तपाईँ अहिले तिनकुनेको यो घना जङ्गलको बिचको सडकमा सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर सर, एकदम।
के छ आजको माहौल, कतिको श्रमदाताहरूको उपस्थिति छ, के छ यहाँबाट तिनकुनेबाट कहाँसम्म चाहिँ सफा गर्दै हुनुहुन्छ बताइदिनु।
आज चाहिँ हामी अस्ति हामीले तपाईँको आधीसम्म गरेको थियौँ, उयो माथिल्लो डिभाइडरको त्यो ठ्याक्कै तपाईँको टर्निङ पोइन्ट छ होइन।
हजुर।
आज भने तल हामी त्यो डम्पिङ साइट जहाँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ त्यो फोहोर व्यवस्थापन गर्छ त्यहाँसम्म गर्छौँ। आज पनि हाम्रो श्रमदाताहरूको एकदम धेरै उपस्थित छ, लगभग लगभग हामी छौँ 30-40 जनै छौँ। आउने क्रम अझै जारी छ, उहाँहरू आइरहनु भएको छ यसरी। अब आफ्नो समय अनुकूल मिलाएर सबैजना आएर जोडिरहेका छौँ। हामी निरन्तर रूपमा चाहिँ अभियान यसरी अब चलाइरहेको छौँ। आज र अस्तिको हप्ता चाहिँ हामीले सफाबार यहीँ गऱ्यौँ। अब नेक्स्ट विकदेखि चाहिँ हामी अब गाउँ गाउँतिर गएर चाहिँ यसलाई अझै बृहत रूपमा चाहिँ लान्छौँ।
ए भनेपछि माननीयज्यू नभए तापनि धरानमा हरेक श्रमदानको अभियानहरू कन्टिन्यू चलाइरहनु भएको छ होइन? त्यस्तो गाह्रो अप्ठ्यारो त परेको छैन?
होइन, उहाँले त बाटो देखाइदिनु भएको हो। हामीले बाटो एकपटक बाटो देखाइदिइसक्नु भइसकेपछि हामीले पनि त्यसलाई निरन्तरता दिनुपर्ने हाम्रो पनि कर्तव्य बन्छ, एउटा सचेत नागरिक भइसकेपछि होइन। त्यस्तै उहाँले विभिन्न अभियानहरू चलाएर हामीलाई बाटो देखाइदिनु भयो, एउटा चेतनाको विकास हामी माझ चाहिँ छरिदिनु भयो होइन। त्यो कुराहरूलाई हामीले चाहिँ कसरी लान्छौँ भन्नेमा हामीमा चाहिँ निर्भर रहन्छ। र हामी अहिले श्रम संस्कृति पार्टी धरान लगायत धरानका केही श्रमदाताहरू, हाम्रो समर्थकहरू चाहिँ यो अभियानलाई उहाँले छोडेर जानुभएको अभियानहरूलाई हरेक हप्ता हाम्रो के के छ, जस्तै आज सफाबार हामी सफाइ गर्छौँ, धरानको विभिन्न वडाका विभिन्न ठाउँहरूमा टोलहरूमा गएर सफा गर्छौँ भने भोलि तपाईँको सुधारबार है, हामी सुधारबार भनेदेखि सुधार्न चाहन्छौँ। हामी धरानमा भएका कुलतमा फँसेका तपाईँका होइन व्यक्तिहरूलाई सुधार्न चाहन्छौँ। भोलि लागु औषध दुर्व्यसन विरुद्धको हामी एउटा सन्देश लिएर हामी फेरि कुनै वडाको कुनै चोकमा जान्छौँ। त्यस्तै गरी हाम्रो पर्सि हुन्छ तपाईँको श्रमबार होइन। श्रमबारले त तपाईँको इतिहास रचेको छ होइन, विश्वमा नाम लेखेको छ। त्यसले गर्दा उहाँ नहुँदा पनि उहाँले दिनुभएका यो चेतनाको कुराहरू हामी निरन्तर अगाडि बढाइरहनेछौँ र उहाँलाई हामी सम्पूर्णको तर्फबाट एकदम धेरै धेरै हृदयदेखिको धन्यवाद, उच्च सम्मान पनि गर्न चाहन्छौँ। हामी भाग्यमानी पनि यो अर्थमा हामीले उहाँ जस्तो नेतृत्व पायौँ। हिजोको नेतृत्वले हामीलाई आफ्नो गाउँठाउँको लागि, यो देशको लागि केही गर्नुपर्छ भनेर कसले पनि सिकाउनु भएन, भोट त मागेर जानुभयो, उहाँले गर्नुभयो, तर उहाँले एउटा कुर्सीमा बसेर पदीय जिम्मेवारीको हैसियतले गर्नुभयो। तर हर्क साम्पाङ मान्यज्यू मात्रै एउटा यस्तो व्यक्ति जो चाहिँ स्वयं आफै होइन, एउटा कार्यकारी पदमा रहेर पनि जनतासँग जोडेर यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ होइन, देश र जनताको लागि, विकासको लागि भनेर बाटो देखाइदिनु भएको। त्यसले गर्दा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो पछिल्लो समय धेरै नै विवादहरू पनि आइरहेको छ होइन, आलोचनाहरू पनि धेरै आइरहेको छ।
हजुर,
तपाईँको माननीयज्यूले धेरै स्टेटसहरू लेख्यो भन्ने खालको कुराहरू पनि आइरहेछ। विरोधीहरूलाई त स्वाभाविकै हो होइन आलोचना गर्नु, तर माटो प्रेमीहरूबाट पनि यस्तो खालको आलोचनाहरू आइरहेको हामी सुन्नमा आउँछ, सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ अथवा के उहाँहरूले नबुझेर भन्नुभएको कि के छ उहाँहरूको?
यस्तो छ यो विषयमा चाहिँ ठिकै छ। अहिले उहाँले लेखिरहनु भएको छ, लेख्नु त उहाँले अहिले मात्र होइन, हिजो उहाँ चाहिँ कुनै एउटा पदीय जिम्मेवारी नहुँदाखेरि पनि एउटा अभियन्ता पनि लेखिरहनु भएको थियो। तर उहाँले लेख्नुभएका ती शब्दहरू चाहिँ हामीले केलाएर अध्ययन गर्नुपर्छ क्या, होइन, कति गहन छ। हेर्दा सामान्य हामीलाई लाग्छ एउटा फेसबुक स्ट्याटस मात्र हो भनेर लाग्छ, तपाईँ हामीले बुझेका छौँ। तर त्यो स्ट्याटसभित्र चाहिँ उहाँले चाहिँ के लेख्नु भएको छ भने एकदम तपाईँको सूक्ष्म हुन्छ नि, सानो सानो चाहिँ अंश केलाएर हेर्ने हो भने, त्यसलाई मनन गर्ने हो भने त्यो शब्दहरूले चाहिँ पक्कै तपाईँ हाम्रै भविष्य, तपाईँ हाम्रै भावी सन्ततिको भविष्य, यो देशको भविष्यको लागि चाहिँ आवाज उठाइरहेको छ होइन, एउटा बुलन्द आवाज उठाइरहेको छ। जहिले उहाँले देशको लागि नै आवाज उठाइरहनु भएको छ त्यो स्ट्याटसहरूमध्ये। र उहाँले अहिले उठाइरहनु भएको चाहिँ अब यो देशको स्वाधीनताको लागि, अब जुन चाहिँ अहिले सदन भइरहेको छैन, सदन डाक्नु अब आज त हुने कुरा छ होला होइन, तर त्योभन्दा अगाडिको कुराहरूमा चाहिँ अनि बन्द कोठामा मात्र बोलाइ एउटा मन्त्री परिषदको बैठक जस्तो गरेर त्यो त हाम्रो थिएन पक्कै पनि।
आज
हामी त जनादेशको पालना गर्छौँ भनेर जनताको मत लिएर अगाडि बढेको मान्छे, हामीले सदनमा के बोल्छौँ, के प्रस्ताव चाहिँ हामीले त्यहाँ राख्छौँ भन्ने कुरा जनताले पनि बुझ्नुपर्छ होला होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो साथीभाइहरूलाई चाहिँ त्यो लेखेको स्ट्याटसहरूलाई चाहिँ गहन रूपले अध्ययन गर्नु होइन, सकिँदैन भने सरसल्लाह लिनु होइन, मनन गर्नुहोस् र धैर्यता अप्नाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब माननीयज्यूको स्टेटसको कारणले गर्दा, उहाँको स्टेटसले गर्दा अभियानहरू सफल भइरहेको कुराहरू चाहिँ उनीहरूले बिर्सेको हो कि त उहाँहरू अनभिज्ञ भएको हो कि? उहाँले पहिला अभियन्ताबाट नै स्टेटस लेख्नुभयो, चाहिँ उहाँ मेयर हुनुभयो, मेयर बेला पनि उहाँले अभियानहरू त सबै स्टेटसबाट नै उहाँले चलाउनु भएको हो नि त होइन।
हो त, हो हजुर, हो।
अहिले संसद सदनमा भनेको त झन् बोल्ने ठाउँमा पुग्नु भएको छ, लेख्ने ठाउँमा पुग्नु भएको छ, तर यो चिजहरू चाहिँ किन बिर्सियो होला भन्ने कुरा आएको छ कि?
अब बिर्सिनु हुँदैन, हामीले बिर्सिनु हुँदैन। जो जसले अलिअलि अहिले बाटो बिराउनु खोज्दै हुनुहुन्छ अथवा उहाँहरू अन्यलमा हुनुहुन्छ, बाटो पनि बिराएको नभनिहालौँ, अन्यलमा हुनुहुन्छ, अलिकति सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। उहाँले लेख्नुभएका हरेक कुराहरू मैले अघि पनि भने, तपाईँले पनि भनिहाल्नुभयो। अहिले हामी एक प्रकारको प्रतिपक्ष हौँ होइन, खबरदारी गर्ने हाम्रो धर्म पनि हो होइन। त्यसले गर्दाखेरि उहाँ अहिले माथि तपाईँ हाम्रो लागि आवाज उठाइरहनु भएको छ, मैले अघि पनि भनिसकेँ यो कुरा। त्यसले गर्दाखेरि यो सानो सानो कुरा हिजो त्यही स्ट्याटस मार्फत चाहिँ हामीले इतिहास रचेका छौँ, विश्वमा चिनाएका छौँ, फोकाको पाइप तान्नदेखि लिएर तपाईँको होइन, यो सानो कुरा अब यो सरसफाइ अभियानमा हिजो हामी जुट्दै गर्दाखेरि उहाँको स्ट्याटस मार्फतै जुट्थ्यौँ होला होइन, सुधारको कुराहरू पनि उहाँको स्ट्याटस मार्फतै जुट्थ्यौँ होला। प्रायः जस्तो कुराहरू सूचना प्रवाह भन्छु नि एउटा, जस्तै सूचनाको हक नागरिकलाई छ संविधानले दिएको, ती कुराबाट हिजो हामी वञ्चित थियौँ, आज हामीले एकदम पारदर्शितापूर्ण पाइरहेको छौँ क्या उहाँकै कारणले गर्दा। त्यसले गर्दाखेरि धैर्यता, फेरि पनि मैले भन्न चाहेँ, धैर्यता गर्नुहोला। नबुझेको कुरामा हामीले औला उठाइहाल्नु भन्दा पनि पहिला नजिकै योसँग विज्ञ मान्छे अथवा आफूभन्दा अग्रज मान्छे कोही छ भने सरसल्लाह गर्नुको लागि फेरि पनि तपाईँकै मिडियामार्फत म उहाँलाई एकदम अनुरोध गर्न चाहन्छु। हजुर,
जाँदा जाँदै अहिले पार्टीको कामहरू के भइरहेको छ, सङ्गठन विस्तारहरू, सङ्गठन बनाउने कामहरू के भइरहेको छ धरानमा?
अहिले धरानको हकमा कुरा गर्नुपर्दा हामी धरान नगर कमिटी चाहिँ तीव्र गतिमा सङ्गठन विस्तारको चाहिँ यो वडा कमिटी गठन गर्न लागिरहेका छौँ, कुदिरहेका छौँ। हिजो भर्खरै मात्र पनि हामीले वडा नम्बर 1मा पार्टी गठन गरिसकेका छौँ, कार्य समिति 1 नम्बर वडाको भनेको अस्ति तपाईँको 17मा भयो, त्योभन्दा अगाडि तपाईँको कहाँ पो भयो हाम्रो एकछिन नै, त्योभन्दा अगाडि 19मा पनि भयो, माफ गर्नु होला अलिकति ढिलो भयो, 19मा भयो।
धरान 17 19मा पनि भयो।
त्यसले गर्दाखेरि हामी के गर्दैछौँ भने वडा कमिटी गठन गर्दै वडा कमिटीबाटको मातहतमा रहेर भित्रभित्र छिर्दै साना साना टोलभित्रका समस्याहरूलाई पहिचान गर्दै त्यसलाई हाम्रो संस्कृति पार्टीका नगर कमिटीको तर्फबाट होइन के गर्न सक्छौँ समाधानको बाटोमा हामीले आफै श्रमदान गरेर हुन्छ कि वडाको मातहतमा गएर हुन्छ कि नगरको मातहतमा गएर हुन्छ कि वा कुनै सम्बन्धित निकायको मातहतमा गएर हामीले ती समस्याको पहिचान गरेर सङ्गठन विस्तार गर्दै त्यसलाई समाधान गर्ने कामहरू गरिरहेका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्, thank you हजुर।